नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। स्वतन्त्र उम्मेद्वारका रूपमा विनय तामाङले भरे आज विधानसभा उपचुनावका निम्ति नामाङ्कन। तामाङलाई शुभकामना जनाउन राज्यसभा सांसद शान्ता छेत्री, हिल तृणमूल अध्यक्ष एलबी राई आदिको पनि उपस्थिति। गोर्खा राष्ट्रिय कंग्रेसको पक्षबाट पनि अमर लक्समले आज नै भरे नामाङ्कन। अनि थापालाई जीटीए चेयरम्यानका निम्ति नियुक्ति गरेकोमा मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन खनालले सरकारप्रति जनाए आभार। हाउडामा पुलिसद्वारा वकिलहरूमाथि अत्याचार भएको भन्दै कालेबुङ बार एसोसिएसनले प्रतिवाद जनाउँदै 29 अप्रेलसम्म केही कामकाज नगर्ने घोषणा। अनि मुन्दुम खोलाटारमा आजबाट पोखरेल परिवारको आयोजनामा सप्ताहव्यापी श्रीमद् भागवत महापुराण आरम्भ।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
दार्जिलिङ विधानसभा उपचुनावमा स्वतन्त्र उम्मेद्वारका रूपमा विनय तामाङले आज नामाङ्कन भरेका छन्। लोकसभा चुनाव सकिए लगत्तै दार्जिलिङ विधानसभा चुनाव पनि हुने भएकोले हाल उक्त उपचुनावका निम्ति विभिन्न राजनैतिक दलहरूका प्रतिनिधिहरू साथै स्वतन्त्र उम्मेद्वारहरूले प्रार्थीका रूपमा नामाङ्कन भर्ने क्रम जारी छ। यसै क्रममा आज विनय तामाङले पनि स्वतन्त्र उम्मेद्वारका रूपमा दार्जिलिङमा नामाङ्कन भरेका छन्। नामाङ्कन भर्न अघि धेरै सङ्ख्यामा आफ्ना समर्थकहरूको उपस्थितिमा दार्जिलिङ रेल स्टेशनदेखि जिल्लापाल कार्यालय अर्थात् जिल्ला निर्वाचन विभागसम्म तामाङले पैदल यात्रा गरेका थिए। यसरी आउँदो विधानसभा उपचुनावमा स्वतन्त्र उम्मेद्वारका रूपमा विनय तामाङले आज नामाङ्कन भरेका हुन्। यस अवसरमा तामाङका साथमा राज्यसभा सांसद शान्ता छेत्री, हिल तृणमूल अध्यक्ष दार्जिलिङ एलबी राई, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, मोर्चा कालेबुङ जिल्ला साङ्गठनिक सचिव विनय घिसिङ आदि आदिको पनि उपस्थिति रहेको थियो।
विधानसभामा एउटा सिट भर्नको निम्ति विधानसभा प्रार्थीको रूपमा नामाङ्कित भएको हुनाले ईश्वरको नाममा शपथ लिँदछु कि कानुन बमोजिम म भारतको संविधानप्रति साँचो विश्वास र निष्ठा स्थापित गर्नेछु अनि भारतको प्रभुत्व र अखण्डतालाई बचाएर राख्नेछु।
उक्त अवसरमा उपस्थित प्रतिनिधिहरू अनि समर्थकहरूले सर्वप्रथम खदा माला लगाएर तामाङलाई शुभकामना दिँदै स्वागत जनाएका थिए। यसरी नामाङ्कन भरे पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै विनय तामाङले आउँदो 2020 भित्र पहाडका जटिल समस्याहरूलाई समाधान गर्ने लक्ष्य रहेको बताएका छन्।
आज 26 तारिकको दिन श्री अमरसिंह राई जो यहाँका विधायक थिए, उहाँले आफ्नो राजीनामा दिएपश्चात अनि उहाँ लोकसभाको उम्मेदवारको निम्ति चुनावमा गए पश्चात यहाँको 23 दार्जिलिङ विधानसभा क्षेत्रको पद र स्थान रिक्त थियो र इलेक्सन अफ कमिसन अफ इन्डियाको जुन नोटिफिकेसन आउट 22 तारिक भएको थियो, यस नोटिफिकेसनलाई हामी सम्मान गर्दै गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट साथै अल इन्डिया तृणमूल कङ्ग्रेस अनि हिल तृणमूल कङ्ग्रेसको समर्थनमा अनि उहाँले मलाई एउटा उम्मेदवारको रूपमा उठिदिने आग्रह भए पश्चात मैले आज आफ्नो नामको नामाङ्कन पत्र यहाँ रिटर्निङ अफिसरलाई बुझाएँ र आउँदो 19 तारिक हामी चुनावमा लड्छौँ। र तपाईँहरूलाई यो पनि म भन्न चाहन्छु कि 23 तारिकको दिन मतगणना हुँदैछ। यो मतगणना अस्तिसम्म लोकसभाको मात्रै थियो, दार्जिलिङमा विधानसभाको पनि हुँदैछ। र हाम्रो उम्मेदवार, लोकसभाको उम्मेदवार अमर सिंह राईज्यूले पनि उक्त दिन जित हासिल गर्नेछ। साथसाथै विधानसभाको लागि म एक उम्मेदवार भएकोले गर्दा म आशावादी छु कि मैले पनि त्यो उक्त दिन हामी जितेर आउँछौँ र दुई दुईवटा एउटा उपहार दार्जिलिङ पहाडले पाउँदैछ। धेरै हाम्रो अन्य दलका साथीभाइहरूले मलाई बारम्बार यो दोषारोपण थियो कि गभर्मेन्टले राखेको चौकीदार गभर्मेन्टले राखेको हो, जनताले राखेको होइन भन्ने कुरो थियो। अनि त्यो पनि एउटा मैले सम्झेँ र यो चुनावमा जानुको अगाडि र 23 तारिक दिन उता म एउटा जनताले चुनेर गएको सेवक भएकोले गर्दाखेरि त्यो लान्छना पनि गयो। अनि आज पहाडको जनताको लागि, पहाडको जनताको हितको लागि, पहाडको जनताको समस्याको समाधानको खातिर मैले चेयरम्यानको पोस्टबाट रिजाइन गरिदिएको थिएँ 24 तारिक। यो मैले आफ्नो, किनभने सबैले भन्थ्यो चौकीको लोभ गर्ने व्यक्ति भन्थ्यो र त्यो यो चौकीको लोभ गर्ने म व्यक्ति होइन, म काम गर्ने व्यक्ति हो। अनि जनताको सेवकको हैसियतले म जति दिन सेवक भएर बस्न चाहन्छु, जनताको निम्ति गर्न चाहन्छु भन्ने एउटा मैले अठोट लिएर अगाडि आएको हुँ।
यसरी नै पहाडका जनताका हितका निम्ति आफूले जीटीए चेयरम्यानको पदबाट राजीनामा दिएर विधानसभा उपचुनावमा अघि आएको पनि तामाङले थप बताएका छन्।
पहाडको विभिन्न समस्याहरूलाई समाधान गर्न हेतु म आज तपाईँहरूको एउटा प्रतिनिधिको हैसियतले, एउटा सेवकको हैसियतले म कलकत्ता जाँदैछु। अनि तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु कि आउँदो 2020 भित्रमा यहाँको पहाडको धेरैवटा समस्यालाई समाधान गर्नु छ र त्यसले गर्दाखेरि मैले यो उहाँहरूले जुन मलाई सम्मान दिएर उठ्नुपर्छ भने अनि मैले पनि सोचेँ कि म अब कलकत्ता गएर नै काम गरिदिनुपर्छ यो पहाडवासीको लागि भनेर मैले उचित सम्झेर म आज नोमिनेसन गरेँ। यसको दुईवटा कारण छ। प्रथम कारण चाहिँ के हो भने 17 महिनाको अवधिमा जीटीएको चेयरम्यान भएर मैले पहाडको समस्या यति बिघ्न देखेँ अनि 17 महिनाको अवधिमा जे जति पनि त्यो समस्याको समाधान गरिदिएँ। रहल समस्याहरू अझै थुप्रै छन्, जस्तो प्रजापट्टाको कुराहरू छ, जसको जमिनको मालिकाना हक छैन उनीहरूलाई दिलाउने, अनि यो हाम्रो पहाडको चिया बगान, सिन्कोना बगान, डिआई फन्ड डेभलपमेन्ट एरिया वनवासीहरूको लागि छ र यो Land and Land Reform Department Government of West बेङ्गालको अधीनमा बसेकोले गर्दाखेरि मैले यो कुरोहरू बारम्बार माथि लगेर पनि एउटा रिभ्यू कमिटी र एक्सपर्ट कमिटी दुईवटा कमिटी बनिसकेको छ। रिभ्यू कमिटीको मेम्बर म आफै पनि छु। तथापि मैले अगावै एउटा वचन जनतालाई दिएको थिएँ कि तपाईँहरूको प्रजापट्टाको मुद्दा म 2020 को अन्तभित्रमा गरिदिन्छु भन्ने र आज जीटीएको चेयरम्यान भएर बसेर जति म काम गर्नु सक्छु यसमा त्योभन्दा ज्यादा म कलकत्तामा बसेर यो कुरोलाई छिनाफाना गर्नु मलाई सजिलो हुन्छ। यहाँ धेरैवटा मुद्दा छ, त्यसमा सबैभन्दा अगाडि चाहिँ हामी पर्जापट्टाको लिन्छौँ, किनभने यहाँ चिया बगानमा बस्ने हाम्रो सन्तानहरू, सिन्कोना बगानमा बस्ने सन्तानहरू, डिआई फन्ड र डेभलपमेन्ट एरियामा बस्ने सन्तानहरू, म्युनिसिपालिटीको लिज ल्यान्डमा बस्ने सन्तानहरू अनि वनबस्तीमा बस्ने वनवासी हाम्रो सन्तानहरू, उहाँहरूको लागि आफ्नो जमिनको मालिकाना हक दिलाउनु मेरो परम धर्म र कर्तव्य बन्छ। यसैले गर्दाखेरि यो एक नम्बर मुद्दामा मैले राखेको छु।
यसरी नै आज गोर्खा राष्ट्रिय काङ्ग्रेसका प्रार्थी अमर लक्समले पनि विधानसभा उपचुनावका निम्ति नामाङ्कन भरेका छन्। यसरी नामाङ्कन भरे पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै आफूहरूको लक्ष्य सिक्किम दार्जिलिङ विलय रहेको लक्समले बताएका छन्।
यो बाई इलेक्सनमा एमएलएको लागि तपाईँहरूले नोमिनेसन फाइल गर्नुभएको छ, तपाईँहरू कति आशावादी र कुन प्रकारले तपाईँहरूले यो एमएलए इलेक्सनमा प्रचारको चलाउनुहुनेछ?
विशेष अब एमएलए इलेक्सन लड्नुको खास उद्देश्य हामी जो पार्टीले सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा लिएको छौँ, यस मुद्दालाई अगाडि बढाउनको लागि हामी बाई इलेक्सनमा नोमिनेसन भरेका हौँ र जहाँसम्म लाग्छ दार्जिलिङको समस्याको समाधानको लागि र बङ्गालको दासत्वदेखि मुक्ति हुनको लागि आज जति पनि बाई इलेक्सनमा क्यान्डिडेटहरूले भर्नु हुँदैछ, एक दिन निश्चय नै उहाँहरू सबैले पनि यो सिक्किम दार्जिलिङ एकीकरणको लागि अवश्यै भोट हाल्नै पर्छ। हाम्रो भनाइ र हाम्रो सोचाइ, यो गोर्खा राष्ट्रिय कङ्ग्रेसको सोचाइ त्यही माथि सीमित छ।
तपाईँ बङ्गालको एसेम्ब्लीमा जानुहुँदैछ, अन्त कस्तो प्रकारले तपाईँले फेरि एकीकरणको कुरा गर्नुहुन्छ?
नै हामीले भन्दैछौँ बार बार, हामी जो विधानसभा इलेक्सन लड्छौँ, हामी एमएलए इलेक्सन लड्छौँ, एमएलए इलेक्सन हामी विधानसभा कलकत्ता जाँदैनौँ, हामी बङ्गालको विधानसभा जाँदैनौँ, हामी निश्चय नै कलकत्ता सिक्किमै जान्छौँ। यसबारे पनि यदि हामीलाई जनता जनार्दनले, भोटर्सहरूले यदि यो मुद्दालाई साँचो मानेर जिताएछ भने हामी यसबारे पनि सिक्किममै जाने हाम्रो निर्णय छ।
बङ्गालको इलेक्सनमा जितेर सिक्किम चाहिँ कस्तो प्रकारले जानुहुन्छ तपाईँ चाहिँ अलिक?
यो भूभाग सिक्किमको हो र त्यसै कारण हामी चाहिँ सिक्किममै जान्छौँ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका महासचिव अनित थापालाई जीटीए अध्यक्षका रूपमा नियुक्ति गरे बापत कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन पी खनालले सरकारप्रति आभार प्रकट गरेका छन्।
राज्य सरकारले जुन एउटा निर्णय लियो र राज्य सरकारले निर्णय लिएर राज्यका सम्माननीय राज्यपाल को पक्षमा राज्यपालको आदेश अनुसार पश्चिम बङ्गाल सरकारका प्रिन्सिपल सेक्रेटरी साहब अत्रि भट्टाचार्यज्यूले जुन एउटा अर्डर हिजो जारी गर्नुभयो र हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट हामी राज्य सरकारप्रति आभार व्यक्त गर्दछौँ। सम्माननीय राज्यपाल महोदयप्रति हामी आभार व्यक्त गर्दछौँ। यसको साथसाथै प्रिन्सिपल सेक्रेटरी साहब र राज्यको मुख्यमन्त्रीप्रति पनि हामी आभार व्यक्त गर्दछौँ कि उहाँहरूले सही व्यक्तित्व एउटा चयन गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई सुचारू रूपमा सञ्चालन गर्नको निम्ति श्रद्धेय अनित थापाज्यूलाई जीटीएको अध्यक्षको पदमा आसीन गराइएको छ र यसमा एउटा जुन एउटा खुसीको एउटा माहौल बनेको छ कि उहाँ एकजना पहाडको निम्ति सधैँ चिन्ता गर्ने, पहाडको सामाजिक, शैक्षिक, सांस्कृतिक जम्मै सर्वाङ्गीण विकासको निम्ति अनि जातीय अस्तित्व र अस्मिताको निम्ति पनि सधैँ प्रतिबद्ध रहने, एउटा बौद्धिक रूपमा काम गर्ने, अघि आउने र पहाडको कुना कन्दरा, गाउँ, लेक, बेसी सबैतिर घुमेका, डुलेको, प्रत्येक मान्छेको भावनालाई बुझ्ने, प्रत्येक स्तरको व्यक्तिहरूको समस्यालाई बुझ्न सक्ने, पहाडको निम्ति सधैँ चिन्ता राख्ने यस्तो व्यक्ति अनित थापाज्यूलाई जीटीएको अध्यक्ष बनाएकोमा हामी उहाँलाई बधाई पनि टक्राउँछौँ अनि राज्य सरकारप्रति आभार पनि व्यक्त गर्दछौँ र उहाँको नेतृत्वमा पहाडले जसरी विनय तामाङज्यूको नेतृत्वले पहाडमा जुन प्रकारले काँचुली फेर्ने काम गरेको थियो, पहाडले एउटा नयाँ दिशा लिएको थियो, विकासको मार्गमा अग्रसर भएको थियो। 1.5 वर्षको अन्तरालमा जीटीएले धेरै काम गर्न सकेको थियो भने अब अनित थापाज्यूको नेतृत्वमा पनि यसरी नै पहाडले शिक्षाको क्षेत्रमा, समाज कल्याणको क्षेत्रमा, रोजगारको क्षेत्रमा विभिन्न विकासको मार्गमा पहाड अग्रसर बन्नेछ भन्ने कुरामा हामी आशावादी छौँ र हामीले एउटा पूर्ण आस्था र विश्वास पनि राखेका छौँ र उहाँको नेतृत्वमा साँच्ची नै अब विकास भएर जानेछ, पहाड अझै उन्नतशील बन्नेछ भन्ने आशा राख्दै गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट हामी उहाँलाई बधाई टक्राउँछौँ। हामी कालेबुङवासी भएको नातामा, कालेबुङको नागरिक भएको नातामा हामी विशेष विशेष उहाँलाई बधाई टक्राउँदै जीटीएको अघिल्लो यो कार्यकालमा, अनित थापाज्यूको कार्यकालमा पनि उहाँले एउटा विकासको मार्गमा कालेबुङका ग्रामीण क्षेत्रहरू, कालेबुङका सुदूरवर्ती क्षेत्रहरू, कालेबुङका विकास नपुगेका विभिन्न समष्टिका जति पनि ठाउँहरू छ त्यो ठाउँहरूमा उहाँले अझै धेर विकास गरेर लानुहुनेछ र रोजगारको क्षेत्रमा पनि युवा जमातलाई, शिक्षितहरूलाई एउटा रोजगार प्रदान गर्ने दिशामा पनि काम गर्नुहुनेछ भन्ने एउटा ठुलो आशा र भरोसा हामीले साँचेका छौँ। र अर्कोतिर आज नै हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यू, जो जीटीएका पूर्व अध्यक्ष हुनुहुन्थ्यो, उहाँले आज नोमिनेसन गर्नुभयो दार्जिलिङमा।
दार्जिलिङ विधानसभा समष्टिको निम्ति उहाँ चुनावमा उत्रिनु भएको छ र उहाँलाई सधैँ हाम्रो साथ र समर्थन रहनेछ र चुनावमा उहाँले विजय हासिल गरिसकेपछि उहाँले अझै एउटा गरिमामय पद प्राप्त गरेर पहाडलाई अझै विकासको मार्गमा उहाँको माध्यमबाट पनि अघि बढाएर लानुहुनेछ भन्ने आशा हामीले साँचेका छौँ।
हावडामा पुलिसद्वारा वकिलहरूमाथि अत्याचार भएको भन्दै त्यसको विरोध जनाउँदै कालेबुङ बार एसोसिएसनले आगामी 29 अप्रेलसम्म कुनै पनि अदालती कामकाज नगर्ने भएको बार एसोसिएसनका प्रतिनिधि राजीव पराजुलीले बताएका छन्।
गत 25 तारिक अप्रेल 2019 को दिन हावडा कोर्ट प्रिमाइसेसमा पुलिसी अत्याचार लयर्स फ्रेटर्निटीको विरुद्धमा जो भयो, त्यसको विरुद्धमा हिजो बार काउन्सिल अफ वेस्ट बेङ्गालले एउटा रिजोल्युसन गरेर सबै बार एसोसिएसन्सलाई पठाउनु भएको थियो। सोही अनुरूप हाम्रो डिस्ट्रिक्ट बार एसोसिएसन कालिम्पोङमा पनि त्यो कम्युनिकेसन आइपुग्यो र त्यसको आधारमा आज हामीले एउटा इमर्जेन्सी मिटिङ गरेर रिजल्भ गऱ्यौँ कि आजदेखि 29 अप्रेल 2019 सम्म लयर समुदायहरूले कुनै काम गर्ने छैनन्, सिज वर्क अब्जर्भ गर्छौँ र हामीले as a protest, sign of protest यो ब्ल्याक रिबन लगाएर त्यसलाई हामी प्रोटेस्ट गर्दैछौँ।
मुन्थुम खोलाटारमा पोखरेल परिवारको आयोजनामा आजबाट सप्ताहव्यापी श्रीमद् भागवत महापुराण आरम्भ भएको छ।
विश्व शान्ति, पितृहरूको उद्धार एवं समस्त परिवारको सुख शान्ति समृद्धिको कामना लिएर आज शुक्रबारदेखि सप्ताह ज्ञान यज्ञ आरम्भ गरिएको छ। सर्वप्रथम पुराणको सफलताको कामना हेतु क्षेत्रमा रहेका विभिन्न धार्मिक स्थलहरूको परिक्रमा गरी कलश यात्रा निकालिएको थियो भने पाला नदीबाट पवित्र कलशमा जल भरिएको थियो।
श्री कृष्ण कन्हैया लाल की, सुन्दर भगवान की, भागवत पुराण की।
द्वीप कलश गणेश पूजन सहित व्यास पूजन, मण्डप पूजन गरी पुराणको शुभारम्भ गरिएको छ। महापुराणको सफलता हेतु स्थानीय भक्तजनहरूको यथाशक्य सहयोग रहेको छ। बमबस्तीका पण्डित दिवाकर अधिकारी प्रमुख कथा व्यासका रूपमा उपस्थित रहेका छन् भने इच्छेका चुडामणि पौडेल उपव्यासका रूपमा उपस्थित रहेका छन्। महापुराणमा दैनिक प्रातः आरती, दिवा कथा प्रवचन, झाँकी प्रदर्शनी, सन्ध्याकालीन आरती, रात्रि भजन कीर्तन, महात्म्य प्रवचन सम्पन्न गरिने भएको छ।
गणपतये नमो नमः, श्री सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाबा मोदया। गणपतये नमो नमः, सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाबा मोदया।
ओम क्लाम हृदयाय नमः।
यसरी नै आगामी 3 मईको दिन पुस्तक पूजन पूर्णाहुति, भेटीपाती आरती, प्रसादी आदि सम्पन्न गरिने भएको छ। समापन दिवसमा क्षेत्रका बालकहरूको उपनयन कर्म, व्रतबन्ध कार्य सम्पन्न गरिने भएको छ। महापुराणको पवित्र वाणीहरूलाई श्रवण गर्न सबै सबै धर्म अनुरागी भक्तजनहरूलाई महापुराणमा आइदिने आयोजक परिवार पोखरेलले निमन्त्रणा गरेका छन्।
दिवंगत हुनुभएका हुन सक्ला, कोही परिवारमा, कोही गाउँमा आगोद्वारा, पानीद्वारा, हावाहुरी, बतास, कुनै आध्यात्मिक, आधिभौतिक, आधिदैविक ती प्रकोपहरूद्वारा मृत्युको लाई यसरी अँगाल्नु भयो होला। ती सबैको कल्याण प्रदायक, सबैलाई परमात्मामा सम्झित गराउनमा सक्षम त्यस्तो पावन यज्ञमा दिव्य प्रेम यज्ञ भनिन्छ भक्तजन भागवतलाई।